2 वर्ष अगाडि 3 गते के थियो हाम्रो भन्नु त? आज भएको भए त म बिराजी भनेर पठाइदिन्थेँ नि। मरुने दिन आइसक्यो अब हो। देख्न सक्नुहुन्छ यहाँ सिस्नोको बिजोक बेहालत। हेलो गाइज, गुड मर्निङ, नमस्ते, अभिवादन, जय नेपाल। Welcome, welcome back again to my YouTube channel. I hope guys सबैजना सन्चै हुनुहुन्छ होला। म नि भर्खर उठेको, बज्न चाहिँ आज धेरै नै बजिसक्यो होला, म भर्खर उठ्दैछु। यता सुतिराख्नु भएको छ उहाँ। हेलो मालिक साहब, उठ्न त, उठ्न त। Good morning. Good morning. यता हेर्नु न, ह्यान्डसेक गरौँ न। आज के हो हाम्रो? हँ? आज के हो हाम्रो भन्नु न, आज के हो हाम्रो?
है।
आज कति गते हो?
3 गते हो आज।
3 गते। 3 गते के थियो? यस्ता छन् मान्छे। 2 वर्ष अगाडि 3 गते के थियो हाम्रो भन्नु त? भन्नुहोस् त, भन्नु न, भन्नु न के, छिटो न, छिटो न। 2 वर्ष अगाडि 3 गते के थियो हाम्रो? ऐ, भन्नु न के, 3 गते के थियो? हँ? सम्झिनु त, भन्नु न के थियो 3 गते? हँ?
सोधानी हो, सोधानी।
के?
सोधानी।
आज त मलाई मनाउने दिन पो थियो त, होइन त? म नमानेको भए तपाईँ त एक्लै हुनुहुन्थ्यो त अहिलेसम्म। गाइज, आजको दिन चाहिँ हाम्रो मगनी थियो 2 वर्ष अगाडि। खै अब एनिभर्सरी मनाऊ न त, एनिभर्सरी मनाऊ न त। खै ह्याप्पी एनिभर्सरी मगनीको, सोधनीको।
Same to you, एकछिन सुत्छु ल।
सुत्नुकै हिसाब। ल त्यही हो गाइज, आजको दिन चाहिँ हाम्रो सोधनीको एनिभर्सरी हो। आजको दिन चाहिँ उहाँहरू रक्सी लिएर मलाई माग्न आउने दिन थियो। अनि हाम्रो एनिभर्सरी पनि आउन लागिसक्यो। ल त्यही हो गाइज, आज म के के गर्छु लास्टसम्म हेर्नु होला मेरो भिडियोलाई।
कुराहरू थाहा छैन।
बुढो, आज त रक्सी ल्याउने दिन पो त।
ए, रक्सी मैले रेडी गरिसकेको थिएँ यतिखेरसम्म।
भाइले निकाल्दा हुन्छ? हुन्छ है?
भाइलाई भइहाल्छ नि हो भाइ।
यता हेर्नुहोस् त भाइ, welcome मेरो भिडियोमा। हजुरको परिचय दिनुहोस्।
मेरो नाम सोम तामाङ हो। म चाहिँ यहाँ दाइको भाइ।
दाइको भाइ।
मेरो भाइ हो।
एकदम दाइको एकदम आत्मीय भाइ हो। एकदम प्यारे।
प्यारे भाइ। एकदमै।
भन्नुहोस्, आज हाम्रो मगनीको एनिभर्सरी, तपाईँले रक्सी लिएर आउने हो कि नल्याउने?
अब कति, 2 वर्ष भयो है?
चाहियो। 2 वर्ष भयो।
ठ्याक्कै 2 वर्ष हुने भयो। भइसक्यो। अब ठ्याक्कै अब सोधनी भन्छ अब।
मगनी जस्तै हो कि सोधनी भनेको चाहिँ माग्नु आउने, राजी हो कि बिराजी भन्नुपर्ने मैले चाहिँ। राति 11 बजे फोन गरेर छिटो राजी भन्नु न उठेर गएर अरे के मलाई अझ।
होइन, अब अलिक ढिलो भयो नि त पुर्खाहरू पठाउँदाखेरि अनि।
9 बजेमा, 9 बजेसम्ममा, ढिलोमा 9 बजेसम्म आइपुग्नु भनेको त पुर्खाहरूले त पठाएको त राति 11 बजे पो फोन गरेर मलाई त छिटो उठेर गएर राजी हो भन्नु न अरे।
यो के अब गाउँघरमा के भाइ, अब बुढापाकाहरू अब काम सकेर अनि मेरो घरमा आएर त्यहाँबाट रक्सीहरू बोकेर जानुपर्छ नि त। बुढाहरू अब ढिलो ढिलै गर्दै पुगेछन्। अब त डाइरेक्ट जान मिल्दैन के।
हामीलाई त फेरि डाइरेक्ट आउनु मिल्दैन नि त, उता 3-4 घर निस्केर जानुपर्छ कि, त्यो लमीहरू समातेर जानुपर्छ नि त। त्यही भएर उता उता गरेर झन् ढिलो भएछ।
ससुराल घरमा डाइरेक्ट जान मिल्दैन, अरूको
बिस्तारै हुँदै हुँदै।
उनीहरूको दाजुभाइ अलिक त्यहाँको मेन मेनलाई चाहिँ समाउँदै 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 गएपछि मात्रै जान पाइन्छ के।
दाजुभाइहरू लिएर त्यहाँको मेन मान्छे।
ए।
हाम्रोमा चाहिँ कस्तो हुन्छ भने सारते भन्ने हुन्छ लमी, अनि एउटा ढोका उघार्नको लागि एउटा चाहिन्छ क्या, आफ्नो दाजुभाइभित्रको ठुल्बाहरू चाहिन्छ।
अनि बुढाहरू ढिलो पुगेछन्।
अनि उताबाट ढिलो गर्नुभएछ त्यो लमीबाट, त्यसपछि त 11 बजे पो आइपुगेको त। अनि दाइले चाहिँ मलाई फोन गरेर, म चाहिँ सुतिसकेको थिएँ, छिटो उठेर गएर राजी हो भन्नु न अरे के, यस्तो यहाँ हेर्नु न, यहाँ हेर्नु,
अब यस्तो नि त, अब
आज भएको भए त म बिराजी भनेर पठाइदिन्थेँ नि।
होइन, अब बुढाहरू ढिलो पुगेछन्। अब गइसकेपछि बुढाहरूले मलाई कल गरे, है पुग्यो है। अनि अब पुगिसकेपछि छिटो छिटो काम सकेर बुढाहरू नै आउन् भनेर मैले चाहिँ फोन गरेर बुढीलाई भनेको थिएँ कि अब लभ परेकै हो, बिहा गर्ने हो, गएर छिटो राजी भनिहालौँ। बुढाहरूले सोध्छ नि त राजी कि बिराजी भनेर। थाहा छ यिनीको लभ परेको छ भन्ने थाहा भए पनि राजी कि बिराजी भन्ने चाहिँ संस्कारै हो नि त, सोध्छ। अनि छिटो भन्नु,
बिराजी भएको भनेको भए के हुन्थ्यो होला तपाईँको?
क्यान्सल।
अब क्यान्सल हुँदैन थियो होला।
नजिकै हो, बाइकमा हुर्रो लिन आइहाल्थ्यो नि, के हो कुरो यहाँ। मलाई चाहिँ अरूभन्दा नि रिस उठेको चाहिँ त्यो ढिला गरेर के आफूलाई एक त अब सुरुमा त लभ परेको बेला तँलाई ठिकै छ नि त भन्ने भयो, जब म बिहे गर्ने है भनेर डेट फिक्स भएपछि त ओहो बिहे नगर्नु पर्ने रहेछ भन्ने भयो के।
त्यही भएर माइन्ड चेन्ज ठिक छ, त्यो बिहे हुनै थियो, त्यही भएर त्यस्तै हुन्छ अलिअलि
एक त फेरि रिस उठाइराखेको बेलामा।
त्यस्तो। ल ह्याप्पी ह्याप्पी सोधनी
एनिभर्सरी ए।
ह्याप्पी सोधनी एनिभर्सरी मगनी।
2 years complete
ल्या 2 वर्ष भइसकिएछ त,
today. अब
मरुने दिन आइसक्यो अब हो। अब आज त सोधनी हो, भोलि पर्सिको दिन रक्सी खाने अनि मलाई लिनु आउने। रक्सी लिएर कति पाथी रक्सी ल्याउनु भएको थियो, कति लिटर जति,
15-20 लिटर हुन्छ।
कति लिटर अर्डर थियो, अर्डर पो हुन्छ त फेरि रक्सी पनि।
राई बिहा गर्दा पनि भाइ रक्सी चाहिँ डेन्जरै पर्छ, फेरि अर्डर हुन्छ,
फेरि
सबैमा।
यति जति चाहिँ चाहिन्छ।
सबैलाई खुवाउनु पर्छ क्या बेहुलाले रातभरि।
ए।
कस्तो लाग्यो तपाईँलाई?
6-7 पटक रक्सी खुवाउनुपर्छ, मतलब
खाएको खाइ। ए।
अरू
100 जना जति छन् एकचोटिमा 100 जनालाई दिने अनि
अँ, सबलाई।
100 जनाभित्रको पनि अब आफ्नो त्यो हुन्छ नि, आफ्नो आफन्तहरू कोही छुटेको, त्यहाँ आउनु छुटेको सबैको भाग दिनुपर्छ फेरि एउटा एउटा गरेर नछुटाइकन।
बिसाउने। बोतल लिएर बस्छ भाइ, त्यहाँ खनाइदिनुपर्छ। ए हो भन्नु अँ भन्ने खनाइदिने।
खनाइहाल्ने।
फेरि 100 जना छन् भने उनीहरूको नआएकोहरूको पनि हालिदिँदाखेरि त लगभग 150 नै पुग्छ। त्यतिलाई सुरुमा एक लट दियो, बिसायो, फेरि बुढाहरू कुरा गर्छन् पुर्खाहरू, फेरि अर्को लट सुरु गरौँ है भन्छन्। ल बेहुला उठिहाल्यो फेरि सबलाई फेरि त्यसो गरेर लगभग 6-7 पटक चाहिँ
बेहुलाको त धुलाई नै हुन्छ रातभरिमा।
थपिदिनु पर्यो।
रक्सी खुवाउनु पर्यो, यत्रो यत्रो डबकामा त डबकामा लग्ने अनि मुखमै खुवाउनु पर्छ, मुखमै खुवाउने हो,
रक्सी दिएको दिएकै गर्नुपर्छ, खुवाउनुपर्छ।
है।
लगेर टक्रक्कै बसाइदिने होइन, मुखमा खुवाउने,
अनि बल्ल।
खुवाउने। अनि फेरि त्यसपछि सबैलाई लै नै सबैलाई के एउटा नछुटाइकन त्यस्तो हुन्छ त।
मेहनत जान्छ त्यहाँ अलिक धेरै
मेहनत, उहाँको मेहनत फल यता।
होइन, गर्नुपर्छ संस्कार नै त्यस्तै छ।
आफूले चाहिँ खानु भएन कि खायो?
भएन, खान त पायो, अब त्यहाँ त त्यहीँ बसी बसी त कहाँ खान पायो, यसो साटक सुटुक दिने हो भने हो, नत्र कहाँ त्यहाँ
टुटुक टुटुक।
मान्छेहरू बेहुला हेर्नलाई आइरहेको हुन्छ।
अरूभन्दा नि बेहुला हेर्नको लागि आउँछन् धेरै चाहिँ, कस्तो रहेछ भनेर। अब गाउँमा त अरू प्रायः जसो अरूले देखि नै राखेको हो नि त दाइलाई त, भए पनि के बेहुलाको दिन चाहिँ कस्तो रहेछ भनेर एक्साइटमेन्ट के एक प्रकारको।
कस्तो भएर आयो?
राम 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 गाइज, कति धेरै घाम हौ। Oh my God, इतना धूप, इतना धूप, क्या करूँ मैं ये धूप में? मेरे को नहीं तो जाँगर लगेगा। मलाई न जाँगर आउँछ न कामै आउँछ मेरो हातमा। अब यत्रो गर्मीमा के गर्नु? अब घर, अब कोठाभित्र पस्नै यसरी यस्तो हो। मलाई त जाँगर त यस्तो घाममा त यस्तो मात्रै आउँछ त जाँगर त गाइज। गर्मी मात्रै छ। Oh my God.
वाह दीदी, वाह दीदी।
नहीं, नहीं।
दीदी, वाह दीदी।
मतलब, what is this?
दीदी।
गाइज, के गर्नु, बाहिर गर्मी भए पनि भित्र त काम हुन्छ नि त, होइन त? मेरो काम यी थुप्रिरहेछ नि। अब यो निकाल्नु पर्यो सबै, अनि मिलाउनु पर्यो। के गर्नु, यस्तो छ हालत, हालत, हालत त देखो जरा, क्या है, क्या हालत बनकर रखी है ये लड़की ने। गाइज, म चाहिँ हतियार लिएर रेडी भइसकेँ। देख्न सक्नुहुन्छ यहाँ सिस्नोको बिजोग बेहालत। यसलाई चाहिँ म काटेर, काटकुट गरेर यहाँ हालिदिन्छु। अनि यसमा नयाँ पलाउँछ, त्यसपछि फेरि खानुपर्ने हुन्छ गाइज। घाम लागेर दिनभरि दिनभरि गर्मी। हेर्नुहोस् त कति राम्रो गुलाब। चोरौँ कि के हो?
नहीं।
चोरौँ चोरौँ लाग्यो त मलाई त। म चाहिँ अब काट्न थालिसकेँ। ओहो, गाह्रो हुन्छ कि के हौ? चिल्ला जस्तो पो छ त। ऐ, ऐ, के हौ यस्तो? डर पो लाग्ने रहेछ त। यो पन्जाले पनि खासमा भ्याउँदैन के, यसले पनि चिरिहाल्छ। अब म बिस्तारै एउटा एउटा गरेर निकाल्छु। नचिल्ने, नचिल्ने, नचिल्ने। गाइज, लु म चाहिँ सिस्नोको सत्यनाशै गरेँ। ए, यस्तरी सत्यनाश गरिदिएको छु गाइज। राम्रो मेरो हालत त हेर्नु त, सिस्नोले जताततै चिलेको छ ढाडतिर, खुट्टातिर गाइज। हेर्नुहोस् न हौ गाइज, सुकुन, यो चाहिँ सुकुन है। अस्ति भर्खरै छरेको मकै चाहिँ पलाएर यस्तो अवस्थामा पुगिसक्यो। मकैभन्दा अगाडि झार हेर्नु त, झारको अगाडि अगाडि छ त हौ यस्तो।
चाहिँ के विधि छिटो छिटो पैसा आउँदो रहेछ भने। यो झार जसरी नै खाने चिज पनि उम्रिने नि यत्तिकै नरोपिकन। झन् झार मास्नु पऱ्यो भनेको त झन् झार धेरै धेरै आउँछ त। ल, मेरो आजको काम सक्यो गाइज। यस्तो अवस्था भयो मेरो। ल गाइज, आजको मेरो भिडियो चाहिँ अब म यहीँ एन्ड गर्न चाहन्छु। मेरो हालत खराब छ। नेक्स्ट डे न्यू भिडियो लिएर फेरि पनि म उपस्थित हुने नै छु। आजको लागि चाहिँ म छुट्टिन चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Please do like, comment, share and subscribe. Bye bye.